यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखिएको नाम कहिले बदलिने छैन।
नेपालको फिल्म उद्योगमा एक समयका सुपरस्टार मानिएका पल शाह जेलमुक्त भएपछि कमब्याक फिल्म लिएर आएका छन्, मायावी। तर ठूलो प्रश्न उठेको छ, के यो फिल्म हिट हुन्छ या फ्लप? के पल शाहको करियर अब सङ्कटमा छ? पल शाह
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
जसको लोकप्रियता कहिलेकाहीँ अनमोल केसी, प्रदीप खड्कासँग तुलना गरिन्थ्यो, अहिले आफ्नो अस्तित्व जोगाउने सङ्घर्षमा छन्। जेलपछि फर्किएको उनले आफ्नो क्रेज बचाउन सक्लान् त? यो फिल्म पल शाहको जेलपछि आएको पहिलो कमब्याक फिल्म हो। उनको अभिनय, कथावस्तु र दर्शकको प्रतिक्रिया नै करियरको टर्निङ पोइन्ट बन्न सक्छ।
I love you.
I love you too.
छोराको साथीलाई आँखा लाउने तिमी चाहिँ क्लासिक बोकाउ बुढा।
फिल्म चल्नको लागि केवल स्टारडम मात्रै होइन, राम्रो कथा, निर्देशन र दर्शकको भावनात्मक जुडाव पनि चाहिन्छ। पछिल्लो समय नेपाली दर्शकले ओटिटी, वेब सिरिज, हलिउड र दक्षिण भारतीय फिल्मतर्फ आकर्षित भइरहेका छन्। यदि मायावीमा दमदार कथावस्तु छैन भने
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
पल शाहको करियरलाई बचाउन गाह्रो पर्न सक्छ। के पल शाह अब फिल्म खेल्दैनन्? यदि मायावी फ्लप भयो भने निर्माता निर्देशकहरू उनलाई फिल्म दिन हिचकिचाउन सक्छन्। तर यदि यो फिल्म हिट भयो भने पल शाह फेरि नेपाली फिल्म उद्योगमा बलियो पुनः आक्रमण गर्न सक्छन्। अब सबैको नजर मायावीको बक्स अफिस रिपोर्टमा हुनेछ।
हाय,
भट्टिया गाडी राम्रो छ।
यो फिल्म पल शाहको करियरका लागि निर्णायक साबित हुन सक्छ। तपाईलाई के लाग्छ, मायावी हिट होला कि फ्लप? तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।
अब थाहा पायो म को हो? चिया खानेवाली कि?
होइन, पुरै भोड्कावाली।